नमस्कार। इलेक्सन 82 हार्ड टक र इलेक्सन ग्राउन्ड जिरो सहित नेपाल लिडको टिम देशव्यापी अहिले जनताको घर दैलोमा जाने उम्मेदवारहरू के एजेन्डा लिएर जनताको घर दैलोमा गइरहेका छन्, विगतमा गरेको प्रतिबद्धता कति पुरा गरे, जनतालाई गरेको बाचामा उनीहरू कति खरो उत्रिए, यी सबै विषय जस्ताको तस्तै ग्राउन्डबाट देखाउनका लागि हामी लामो समयदेखि देशव्यापी अभियानमा छौँ र फागुन 21 को चुनावसम्म यो क्रम निरन्तर राख्नेछौँ। त्यसै बिचमा हामी आइपुगेका छौँ लुम्बिनी प्रदेशको दाङ जिल्ला र दाङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को यो देउखुरीमा। यो निर्वाचन क्षेत्र नम्बर 1 देउखुरीमा नेपाली कङ्ग्रेसले योगेन्द्र चौधरीलाई उम्मेदवार बनाएको छ भने नेपाली कम्युनिस्ट पार्टीले पूर्व मन्त्री मेटमणि चौधरीलाई उम्मेदवार बनाएको छ। एमाले रेवती रमण शर्मालाई, त्यसै गरी देवराज पाठकलाई उम्मेदवार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य उम्मेदवारहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। तर यहाँ सामान्य रूपमा हेर्दाखेरिमा नेपाली कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, रासोपा लगायतका दलहरूकै बीचमा प्रतिस्पर्धा हुन सक्ने आजसम्मको आकलन देख्न सकिन्छ। विगतको दुईवटा चुनाव हेऱ्यो भने त्यो दुवै चुनावमा मेटमणि चौधरीले विजय हासिल गर्नुभएको छ। एकपटक माओवादीसँगको गठबन्धन थियो तात्कालीन एमालेको, त्यस पछाडि कङ्ग्रेस लगायत 5 दलको गठबन्धन थियो, एमाले छुट्टै चुनावमा लडेको थियो। तर यो पटक दलहरू फरक फरक रूपमा चुनाव लड्दा पनि नेपाली कम्युनिस्ट पार्टीभन्दा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धन बनेर एउटै दल बनेको हो नेपाली कम्युनिस्ट पार्टी र निर्वाचन चिन्ह बनेको हो तारा। मेटमणि चौधरीलाई असाध्यै सरल नेताका रूपमा, सामान्य रूपमा जनताको घर दैलोमा घुल्न सक्ने नेताका रूपमा लिने शुभेच्छुक तब्का छ। अर्को तब्का अहिले मेटमणि चौधरीका विषयमा दुई तिनवटा कुरा जनताकोमा लगिरहेको छ जो उहाँको विरोध गर्छ। एउटा, मेटमणि चौधरी चुनाव जितेर गएपछि फर्किँदै फर्किएन, मेटमणि चौधरीले जनताका पक्षमा कामै गरेको छैन, उसलाई देख्न पाइएन। दोस्रो आरोप चाहिँ मेटमणि चौधरी पार्टीभित्रको विग्रह र पार्टीभित्रको संयोजन यो विषयमा बढी केन्द्रित रह्यो, माधव नेपालको रक्षा कवचका रूपमा प्रस्तुत हुने बाहेक उहाँले थप काम गर्नु भएन भन्नेहरू पनि छन्। अर्को, अब साङ्गठनिक रूपमा पनि हिजो एमालेमा हुँदा या गठबन्धनबाट चुनाव लड्दा भन्दा माओवादी केन्द्रको यहाँको साङ्गठनिक जग कमजोर छ र यहाँ चुनाव जित्नका लागि चाहिने मेटमणि चौधरी आफ्नै व्यक्तिगत मत हो, त्यो कति छ। त्यसै गरी यहाँ पूर्व मुख्यमन्त्री, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी सोनाम चुनाव लडेपछि मेटमणि चौधरी अब संसदमा देखिँदैनन्। यस्ता आकलन गरिरहेको बेलामा हामीले चाहिँ यी सबै प्रश्न सोध्ने निष्कर्ष निकाल्यौँ मेटमणि चौधरीलाई नै र उहाँलाई नै इलेक्सन 82 हार्ड टकका लागि उहाँकै निर्वाचन क्षेत्र दाङको लमहीमा हामीले बोलायौँ र उहाँसँग कुराकानी गर्छौँ। मेटमणिजी, स्वागत छ।
हस्, नमस्ते हजुर।
तपाईँसँग धेरैजसो काठमाडौँमा भेट हुने, संवाद हुने, कुराकानी गर्ने गर्थ्यौँ। आज फरक रूपमा फरक बेलामा तपाईँसँग संवाद गर्ने भयो, त्यो पनि तपाईँकै गृह ठाउँमा। हामी दाङको निर्वाचन क्षेत्र नम्बर 1 को यो लमहीमा यति बेला कुराकानी गरिरहेछौँ। चुनावी अभियानले उत्साही हुनुहुन्छ कि योचोटि चुनाव नलड्या भए हुँदो रहेछ जस्तो भइरहेछ?
यो निर्वाचनले मलाई धेरै उत्साहित, जब म जनताहरूको बिचमा जान्छु, खोला नाला पुग्छु, घर दैलो चार्छु र जनताहरूको प्रतिक्रिया सुन्दा जुन रेस्पोन्स गरिराख्नु भएको छ, यसले मलाई धेरै उत्साहित बनाइरहेको छ। म दिनभरि धेरै उत्साहित हुन्छु जनताहरूको इनर्जी रेस्पोन्सको कारणले। तैपनि बेलुकी घर गइसकेपछि फेरि के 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 मान्छेले त सुनाउँछन्, त्यसले थोरै मलाई ए के ए हो र भन्ने ठाउँमा चाहिँ पुर्याउँछ।
जस्तै यो त मानवीय संवेदना हो नि, जनताको फेरि एउटा चिज चाहिँ हुन्छ मेटमणिजी, हामी नेपालीहरूको यो बानी पनि छ, यो गलत हो कि सही फरक रूपबाट व्याख्या गरौँला। तपाईँको अगाडि म हुँदा चाहिँ तपाईँलाई गजब मेटमणिजी, तपाईँ राम्रो मान्छे, तपाईँ असल मान्छे, तपाईँ हिजो पनि मन्त्री भएको भनिदिने, अनि तपाईँ अलि उता गए पछाडि अनि तपाईँलाई धारे हात लगाउने यस्तो एउटा चलन पनि हुन्छ होइन। अर्को जनता हो निर्णय गर्ने, जनताभन्दा माथि को छ र भन्ने विषय पनि हुन्छ। तपाईँलाई चाहिँ के चिजले बढी खान्छ?
मलाई त्यस्तो त केही लाग्दैन, तर जुन यहाँले भन्नुभएको छ हरेक चिजलाई म त अब कम्युनिस्ट, द्वन्द्वात्मक भौतिकवाद, हरेक चिजलाई द्वन्द्वात्मक तरिकाले हेर्छु। जसले जति पोजिटिभ कुरा गरे पनि त्यो भित्र नेगेटिभ कहीँ छ कि, अथवा नेगेटिभ कुरा गरिरहेको बेला कहीँ पोजिटिभ भेटिन्छ कि भन्ने कुराको मेरो बुझाइ छ। र जनताहरूको बिचमा जाँदा जनता हामीभन्दा धेरै टाढा छन्, सबैले एकदम क्विक र एकदम पोजिटिभ रेस्पोन्स गर्ने उहाँहरू प्रयास गर्नुहुन्छ, किनकि यो एकदम यो थारू कम्युनिटी र सबै समुदाय एक आपसमा मिलिसकेको ठाउँ र यस्तो ठाउँ हो जहाँ कसैलाई पनि इरिटेट नगर्ने एउटा मनोविज्ञान। अझ थारू कम्युनिटीमा त झन् यस्तो छ, जो सबैलाई एकदमै सेवा गर्ने, सत्कार गर्ने, केही नभए पनि चिया खुवाएर पठाउने, अझ भातै खाऊ भनेर भन्ने त्यो कम्युनिटी भएको कारणले र त्यसको प्रभाव सबैलाई पर्ने भएको कारणले अब यस्तो छ हुन्छ भन्ने मलाई थाहा छ।
सबैलाई वेलकमिङ क्या
तर मसँग दुईवटा निर्वाचनको अनुभव पनि छ।
अनुभव छ
अनुभव भएको कारणले हो जितेको हो।
र दुवै निर्वाचन जितेको अनुभव छ।
त्यसैले मलाई अब जनताले को भोट हाल्छ को हाल्दैन एउटा कुरा त म पहिले नै थाहा पाउँछु। पहिले नै म जुन घरमा जाँदैछु पहिले नै ऊ जनताले यो भन्नुहुन्छ भन्ने मलाई एकदमै थाहा हुन्छ। यो गाउँ जाँदा यो यो एजेन्डा, यो यो इस्यु सबै थाहा भएको कारणले म राम्रोसँग एनालाइसिस, एउटा साइकोलोजी एनालाइसिस गर्छु। त्यसपछि त्यहाँ योभन्दा अगाडि बोलेका कुराहरू पुरा भएको नभएको कुरा मलाई कण्ठस्थ छ। अब गर्नुपर्ने चिज के हो, के भन्छ जनताले त्यो पनि थाहा छ। त्यो कारणले उहाँहरूले त्यो तरिकाले बोले पनि म आफूमा कन्फिडेन्स पहिले नै सबै जानकारी भएको कारणले मलाई त्यसले केही गर्न
भनेको कतिपय बेला चाहिँ तपाईँलाई यस्तो लाग्छ यो मान्छेले मत हाल्दैन पहिले थाहा छ, यो मान्छे मेरो पक्षमा जे गर्दैन आउँदैन थाहा छ, तर उसँग गएर तपाईँ बस्नुहुन्छ, छलफल गर्नुहुन्छ होइन, उसले हुन्छ हाल्छु भन्छ होइन,
मलाई सबै थाहा हुन्छ तर ऊ पनि रेस्पोन्स हो, एकदम रेस्पोन्स गरिरहेको हुन्छ।
मनमा चाहिँ त्यति बेला के आउँछ, यो मान्छेले किन यसो भनिरह होला?
नै ऊ त्यो त अब अनेक अल्झ्या हुन्छ त मान्छेहरू भन्छन् कतिपय कुरा तपाईँ मेरै मान्छे, ऊ मलाई भोट हाल्दैन थाहा छ, तर तपाईँ मेरै मान्छे भएको कारणले यस्तो बोल्नुभयो भन्ने कुरा गरेर उहाँलाई पनि पोजिटिभ बनाएर भोट प्राप्त गर्ने गरी म उठ्छु। यो मेरो क्यारेक्टर हो।
अर्को तपाईँले भन्नुभएको थियो अनि बेलुका घरमा आए पछाडि चाहिँ के के कुरा सुन्छु अनि त्यो चाहिँ फेरि अलिक फरक हुन्छ भनेको, त्यो चाहिँ यहाँबाट असहयोग हुँदैछ, यस्तो हुँदैछ, अथवा त चुनाव हार्दैछस्।
यस्तो यो पनि तपाईँलाई सहयोग गरेको छैन। अनि मेरो म्याडमले पनि बुढा तिमी जित्छौ कि जित्दैनौ भन्छ नि त, कसरी जित्छौ, पहिले त सबै माओवादी सबै एक ठाउँमा हुँदा जितेको, पछि
हो त नि, त्यो दुईवटा चिज म्याडमले भनेको कुरा त सही रहेछ नि। जस्तै 74मा तपाईँले चुनाव जित्दा तपाईँसँग शक्तिशाली एमालेको साथ थियो, जसको सङ्गठनको सञ्जाल एकदम बलियो छ, र तात्कालीन माओवादीको पनि साथ थियो। मेटमणि आफैमा भूधरातल एकदमै राम्रो भएको नेता हो, जित्नुभयो। 79मा तपाईँसँग एमाले भएन, तर काङ्ग्रेस जो यो निर्वाचन क्षेत्रमा एक दाङमा हेर्ने भने यो देउखुरी, यो क्षेत्रमा खुमबहादुर खड्कादेखि परशुनारायण चौधरीसम्मको विरासत बाटा हो होइन, यहाँबाट तपाईँलाई साथ भयो, सजिलै जित्नुभयो। अब अहिले त तपाईँ अकेले हम अकेले तुम।
ठिक छ। मैले जुन बेला एमाले र माओवादीको बिचको समन्वय गरेर हामी चुनाव फेस गरिरहेको थियौँ, त्यो बेला मेरो व्यक्तित्वको बारेमा जनतालाई जानकारी थिएन, मात्रै पार्टीका मान्छेले भोट हाले। न म भूगोल जान्दथेँ, विद्यार्थीबाट आएको त भइहालेँ, न जनताहरू पनि मेटमणि यसो भन्ने थाहा थियो। मेरो बुवाको नामबाट, मेरो दिदीहरूको नामबाट मलाई चिन्थे। त्यसैले मलाई व्यक्ति भन्नाले पार्टी बाहेक केही थिएन। त्यसपछि सेकेन्ड राउन्डमा अथवा 79मा चुनाव फेस गरेर अब आज त म त्यो नेगेटिभ कुरा त नगरौँ, तर घन्टी पार्टीमा धेरै भोट गयो। आखिरमा घन्टी पार्टी 74मा थिएन, 79मा आयो। 79मा आएको जुन गयो 14-15 हजार भोट, चान्चुने भोट होइन त, 15,000 भोट घन्टी पार्टीमा गयो। भनेपछि त्यो घन्टी पार्टीमा गएको भोट त कहीँ न कहीँको हो नि त, होइन?
विगतमा त कसैलाई भोट हाले त थिँदै थियो नि।
हो, कसैले भोट हालेको थियो। भनेपछि कम्प्लिटली जति हामीले अपेक्षा गरेका थियौँ त्यो सबै भोट आएन, यो बुझ्नुपर्छ। अब दलको नाम किन लिनु पर्यो। र उहाँले एउटा ब्याकग्राउन्डबाट आउनुभएको थियो, त्यो ब्याकग्राउन्डका मान्छेहरूले साथीभाइहरूले हाम्रै भनेर भोट हालिदिनु भयो।
यसलाई यसरी भन्ने हो न, घन्टीबाट उठेको उम्मेदवार नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट आएको भएर फेरि काङ्ग्रेस तपाईँहरूको गठबन्धनमा थियो, काङ्ग्रेसलाई कम्युनिस्टलाई भोट हाल्न चाहिँ गाह्रै हुन्छ क्या।
नै जे भए पनि हो म होइन, म मेरै मुखबाट त किन बोल्नु पर्यो भन्नाले कहीँ न कहीँबाट भोट गयो। यद्यपि काङ्ग्रेसका साथीभाइहरू एकदम धेरै राम्रो हाइली रेस्पोन्स गर्नुभएको थियो, तर भोट ट्रान्सफरको विषयमा अलिक समस्या भयो। र यो दुइटै इलेक्सनमा एकदम धेरै ठुला राजनीतिक दलहरूले सपोर्ट गरेको अवस्था। र मेरो क्यापिटल के बन्यो भने एमाले हुँदा सबै एमालेसँग चिनजानी घर घरमा, अहिले काङ्ग्रेससँग पनि टाइअप हुँदा काङ्ग्रेससँग पनि सबै, र काङ्ग्रेसका मान्छेहरू पनि मेरो विषयमा थाहा पाए। त्यसपछि हिजोको दिनमा पार्टी थियो, पार्टीले मलाई भोट हाल्यो, तर आज मेरो के भएको छ भने 74 र 79 को निर्वाचनले आफैमा धेरै क्यापेबल पर्सन, साँच्चीकै नेता नेतृत्व हो, यही नेता हो भन्ने एउटा मनोविज्ञान बनाएको छु म। सबैले
तपाईँ त्यसो भन्नुहुन्छ, तर तपाईँमाथि तपाईँका विपक्षीहरूले या तपाईँको आलोचना गर्नेहरूले चाहिँ के भन्दा रहेछन् भने मेटमणिलाई दुई पटक हामीले यहाँ निर्वाचित गरेर पठायौँ, मेटमणि त गाउँमै आएन, मेटमणिको अनुहार देख्नै गाह्रो भयो, त्यसरी हराएको हो तपाईँ?
यस्तो छ, मलाई चाहिँ कन्फिडेन्स भएको कुरा 275वटा सांसद मध्ये हजुर अथवा यसमा प्लस 59 हजुर 330 हुन्छ होइन, 330 भित्रको सबैभन्दा धेरै जनताहरूको बिचमा पुग्ने सांसद को भन्दाखेरि म्याथमेटिकली एनालाइसिस गर्ने हो भने स्वतन्त्र टाइपका मान्छेहरू यहाँहरू जस्तो सबैभन्दा धेरै जनताहरूको बिचमा पुग्ने, गुनासो सुन्ने, फिल्डमा जाने, रेस्पोन्स गर्ने मेटमणि चौधरीकै नाम आउँछ।
प्रतिनिधि सभाको राष्ट्रिय सभा
त्यसरी विरोधीहरू त अब राजेन्द्र बानिया जस्तो यत्तिको क्यापेबल अब पत्रकार त सम्भवतः नेपालमै कोही छैन, तर पनि विरोधीहरूले तपाईँले पनि अब अनेक तरिकाले कुरा गर्छ हो लाग्न सक्छ।
प्रशस्त आक्षेप लान्छना भोगिरहेको हुन्छु म पनि, चन्द्रमामा पनि दाग छ भन्छन्
मेरो पनि कुरा त्यही हो, सबै हो, सबैभन्दा धेरै फिल्डमा जाने, कुद्ने, जनताहरूको कुरा सुन्ने त मै हुने, तर पनि मान्छे त भन्न छोड्नु त
हो। अर्को के भन्छन् भने मेटमणि चौधरीले यो 10 वर्षमा यहाँ केही पनि गरेन,
यसो छ। 10 वर्षमा भन्छन्, तर मैले जनतालाई बताइरहेको छु यो 10 वर्ष होइन, 84 आएको भए 10 वर्ष हुन्थ्यो होइन।
10 हुन्थ्यो कार्यकालका हिसाबले त्यो हो, यो 8 वर्ष भनौँ न सामान्य रूपमा
8 वर्ष पनि 6 महिना अगाडि त हामी विघटनमा पऱ्यौँ, 74देखि 79 को दुई पटक हामी विघटनमै पऱ्यौँ। भनेपछि जुन तरिकाले फ्रिक्वेन्टली हामीले मुभ गर्नुपर्ने थियो त्यो मुभ गर्न पाएनौँ। जस्तै हामीलाई स्थानीय निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत 20 लाख, 25 लाख, 30 लाख बाँड्थ्यौँ, त्यो पनि भएन, दुईवटा मात्रै गऱ्यौँ।
भएन।
र अब त्यसपछि त फेरि अर्को चुनाव दुईवटा बजेट, त्यो दुईवटा बजेटमा पनि अब के भयो भन्नुहोस् त, अब सरकारमा भएनौँ, सरकारमा नभएपछि ठुला एकदम फुटकर योजना त बाँडेनौँ हामी, तर भयो के भने ठुला प्रोजेक्ट चाहिँ मलाई लाग्छ यति धेरै बजेट कुनै पनि सांसद, आखिरमा 48 सालदेखि सांसद त भइरहेछन्, तर यति ठुलो प्रोजेक्ट जुन लाइफलाइनसँग जोडिएको छ, जनताको समृद्धिसँग जोडिएको छ, त्यो सबै प्रोजेक्टहरू लन्च भएको कारणले अब म अब त्यसरी अगाडि बढाएको छु।
हो,
मलाई अप्ठ्यारो चाहिँ छैन होइन।
जस्तै तपाईँ अलिकति भनिदिनुहोस् त, ती 10 वर्ष या खास हिसाबले हेर्दा त समयको ठ्याक्कै गणना गर्दा 8 वर्ष, यो बिचमा तपाईँले भन्नु मैले त गेम चेन्जर काम गरेको छु भन्नुभएको छ, उनीहरूले कामै गरेन भनेका छन्, तपाईँले गरेको काम चाहिँ 1 2 3 4 5।
8 वर्ष पनि होइन। पहिलो कुरा तपाईँको मान्छे पनि एकपटक हेरिदिनु भयो भने मलाई लाग्छ, मैले राप्ती नदीमा दुवै साइडमा तटबन्धन गर्दैछु। अहिले 25 किलोमिटर तटबन्धन भइसकेको छ। 1 किलोमिटर तटबन्धन हुँदा 65 बिघा जग्गा नयाँ अवकाश हुन्छ।
ओके।
यो अहिले म लगभग 40 देखि 45, अब टोटल त 63 किलोमिटर छ, तर जङ्गल परेको कारणले 45 किलोमिटर मैले तटबन्धन गरिरहेको छु, जहाँ जनताहरूको जमिन जोडिएको छ र 3800 बिघा जग्गा नयाँ उकास गर्दैछु।
ओके।
यो त मेरो होइन, अरू कुनै न कुनै 3800 बिघा त जनतासँगै जोडिएको जग्गा होला। त्यसपछि त्यो जमिनमा मैले दुवै साइडबाट पानी लानेछु, सिँचाइ बर्कपट परगना, त्यसले एक्सपान्सन गर्ने कुरा त्यो एकदम बिग्रिसकेको थियो। म सांसद भएपछि त्यो दुइटै कुलोलाई फ्रिक्वेन्टली अगाडि बढाएको छु। कुनै टेन्डर भएको छ त आज पनि जानुभयो भने पूर्वतिर अझै पनि जनताहरू धान खेती बसोबास गरेदेखि धान खेती गर्नुभएको थिएन, मकै खेती पनि थिएन, बगर थियो।
सिँचाइ नभएपछि कसरी गर्नु?
हो, मैले म सांसद भइसकेपछि कुलो सुरु गरेँ। यद्यपि कुलो त पहिलेदेखि सुरु भएको थियो, तर बजेटिङ हुने काम सबै चिज राम्रोसँग म्यानेज गर्ने काम भएको थिएन। अहिले आज तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने यस्तो कलकल पानी बगिरहेको छ, धान खेती भएको छ, मकै खेती भएको छ। यसले जनताको जीवनस्तरमा यति राम्रो सुधार भएको छ, कुनै न कुनै तरिकाले रोजगारसँग जोडियो, इन्टु 10 गुणा धेरै उत्पादन हो।
ओके, त्यही हो समृद्धि भने।
यो धेरै धेरै महत्त्वपूर्ण प्रोजेक्ट। यही प्रोजेक्टलाई मैले एकदमै मेरो निर्वाचन क्षेत्रभरि गरिरहेको छु। यसले मेरो निर्वाचन क्षेत्रमा जनताले कहिल्यै भुल्नै नसक्ने गरी मलाई भोट नदेऊ भन्दा पनि मलाई भोट हालिराख्नु भएको छ यो दुईटा प्रोजेक्टको कारणले। त्यसपछि बाटाहरू मैले धेरै बनाइरहेको छु, जस्तै यही एमसिसी यो धानखोलादेखि यही अर्जुन खोलासम्मको 40 किलोमिटर। पहिले एमसिसीको प्रोजेक्ट अमिलियादेखि तुलसीपुर थियो, अनि मैले एमसिसीको अब्जेक्सन बेसरी गरेँ, त्यो हुँदैन। कुराकानी एउटा डायलग त हुन्छ सांसदसँग, त्यो मेरो निर्वाचन क्षेत्रमा जाने, सर मसँग नसोधिकन गर्ने, त्यहाँ जनतासँग त केही छैन है, यता गर भनेपछि एउटा
लबिङ भयो, तपाईँले अडान लिनुभयो।
लबिङ भयो हो। 238 करोड रुपियाँ 40 किलोमिटरको लागि लगभग 25 करोडमा बन्ने प्रोजेक्ट हो, तर यसले 4 लाइन बाटोको लागि स्ट्रक्चर, आवश्यक स्ट्रक्चर सबै पूर्वाधार निर्माण गर्दै 2 अरब 38 करोडको प्रोजेक्ट 25 महिनामा कम्प्लिट हुँदैछ। यसले कुनै न कुनै तरिकाले मेरो निर्वाचन क्षेत्रका जनताले ठुलो ठुलो, अलिअलि होइन, यतिको ठुलो प्रोजेक्ट कसैले कल्पनै गरेका थिएन। यो तिन त। अनि एउटा म श्रीनारायण चौकदेखि स्वर्गद्वारी पुर्याउने, हजुरले श्रीनारायण चौकदेखि घोराई हुँदै स्वर्गद्वारी जाने बाटो छ एउटा, त्यसपछि प्युठान हुँदै स्वर्गद्वारी पुग्ने एउटा 107 किलोमिटर छ, एउटा 110 किलोमिटर पर्छ।
हो।
त्यहाँबाट जाँदा म 55 किलोमिटरमै हामी सजिलै स्वर्गद्वारी पुग्छौँ।
ए ओके, त्यो त आधै छुट्टियो नि।
हो, त्यसमै 38 करोड पैसा हालेर त्यो स्ट्रक्चरको काम हामीले गरिरहेका छौँ। म आफैले पनि पुगेको छु होइन। भनेपछि अब स्वर्गद्वारी जाने बाटो यो ठाउँमा बनाएपछि अब यही ठाउँमा होटल बन्ला, यही ठाउँमा चटपटे बेच्लान् अथवा केही बेच्लान्, एउटा अन्डा बिक्री होला, साग होला, यही त हो, चहल पहल आउला। भनेपछि यसले पनि मेरो निर्वाचन क्षेत्रका जनतालाई ठुलो राहत दिन्छ। तर अर्को कुरा म यहाँलाई बताउँछु, भुइँ कुरा। मैले 74को निर्वाचनमा सबैको, म आफैले पनि त्योबाट भिक्टिम भएको कारणले मैले सानैमा यदि सांसद या त्यस बेला त यही सोचिन्न थियो, तर ठुलो मान्छे भयो भने म यो काम गर्छु भन्थेँ। खरको छाना मुक्त निर्वाचन क्षेत्र।
ओके।
त्यो बेला मेरो निर्वाचन क्षेत्रमा 8000 घरमा खरको छाना थियो। खरको छाना मुक्त निर्वाचन क्षेत्र भनेको थिएँ। आज पनि मैले 4074वटा घरमा टिनको छाना लगाएको छु।
ओके,
भनेपछि जनताहरू राहत त भए नि त। 4074 घरमा नजल्ने कुरा होइन, घरमा आगो लाग्ला कि भन्ने तनाव त्रास, त्यसपछि कम्तीमा 30 वर्ष त चल्ने भयो नि त, खर काट्नुपर्ने, बाबियो बाँध्नुपर्ने हो, बारम्बार फेर्नुपर्ने।
हो, बारम्बार फेर्नुपर्ने
र यही कारणले मैले सांसदमा केपी ओली PM र राष्ट्रपति विद्या भण्डारी हुँदा म म्याक्सिमम् लबिङ गरेर त्यसलाई नेपाल सरकारको कार्यक्रम बनाएँ, नीति बनाएँ, कार्यक्रम बनाएँ। प्रत्येक घरको लागि 50,000 रुपियाँको दरले पैसा छुट्याएँ छानाको लागि।
छानालाई।
र आज मेरो निर्वाचन क्षेत्र मात्र होइन, देशैभरि यो प्रोजेक्ट लागू भएको छ। सुरुकै वर्षमा 1 लाखवटा घरमा टिनको छानो लाग्यो, 50,000को दरले पाउनुभयो र यो रेगुलर अनगोइङ प्रोजेक्टको रूपमा रहेको छ। भनेपछि आज 4074 घरका मान्छेहरू आनन्दसँग आरामसँग सुतिराख्नु भएको छ।
तपाईँले यति महत्त्वपूर्ण काम गरे भनेर दाबी गरिरहनु भएको छ, तर तपाईँका विपक्षीहरू मेटमणिलाई देख्नै पाइएन, यहाँ मेटमणिलाई जिताएर गए पछाडि ऊ उतै हरायो भन्ने जे प्रचार गरिरहेछन्, यो जनताले भन्नु पर्यो नि त। मेटमणि हामी कहाँ आएको थियो, जनताले गरेको हाम्रो काम उसले गरिदिएको छ, उसका कारण यो भएको।
जनताहरू त भनिराख्नु भएको छ, तर विपक्षीहरूले यति नभनिकन त भोट कसरी पाउनुहुन्छ त? भोट केही न केही त भन्नै पर्यो। त्यसैले यस्ता कुराहरू भन्नुहुन्छ। र अर्को कुरा म यहाँलाई जुन तटबन्धन भइरहेछ नि, पहिले फ्लोडिङ हुँदा साउन भदौ हुने बित्तिकै पुरा बाढी आउने, बाढी पस्ने, भएका चल्लाहरू पशु पन्छीहरू सब बगाएर लगिदिन्थ्यो घरका धानसान। त जानुहोस् एकपटक राप्ती नदीमा, मान्छे यति ह्याप्पी छन्, जति ठुलो भेल आउँदा पनि मान्छे सुतिरहेछन्, न बगाउँछ कि भनेर माथि त्रास त्रास घर छोडेर बाहिर जानुपर्ने अवस्था थियो।
त्रास हुन्थ्यो।
आजभोलि फुल निन्द्रामा जनताहरू जस्तो सुकै अवस्थामा पनि सुतिराख्नु भएको छ। यो त कुनै न कुनै तरिकाले त रिलिफ त गरेकै छु नि। तर के छ भने मेरो पार्टी सानो थियो, सानो पार्टीको त नेटवर्किङ त सानै हुन्छ नि त, सिस्टम सानो हुन्छ। सिस्टम सानो हुँदा त्यहाँ मेरो कार्यकर्ताले पत्याउँदैन थिए, पत्याउँदैन त सानो पार्टीको। अनि नपत्याउँदा अब त्यो गाउँमा त्यो ठाउँमा छिर्ने वातावरण नबन्ने, अनि कोही कोही अब म आफै सांसद, अनि ल म आएँ है ल आउनु सबै त्यसरी हाँक पार्दै पनि हिँड्न नमिल्ने। तर यति धेरै काम गरेको नबोला, अरूले त यो स्थापित हुन्छ भनेर बोलाउँदै बोलाएन नि त।
पार्टीहरूले नबोलाउने,
यो कुरा अझै नेपाली समाजको मनोविज्ञान त धेरै कमजोर छ नि त। हजुर यति राम्रो क्यापेबल पर्सन हुनुहुन्छ, तर मान्छेले क्यापेबल पर्सन हो भनेर बोल्दै भन्नै सक्दैन।
अप्रिसिएटको त कल्चरै छैन नि।
जस्तै मैले आज पनि सबै उम्मेदवार क्यापेबल छन्, म ओपन प्रोग्राममा बोलिदिन्छु, तर मान्छेहरूले यो मेटमरीको प्रोजेक्ट हो, यो लागू गर्यो भने ऊ स्थापित हुन्छ भन्ने सोचाइका पनि त मान्छे छन् नि।
यो मेटमणिको प्रोजेक्ट हो तर यसले जनतालाई फाइदा गर्छ, हामीलाई फाइदा गर्छ नभन्ने होइन, तर यो नाम मेटमणिको प्रोजेक्ट हो भनिदियो भने त त्यो स्थापित हुन्छ भनेर सबै सत्य लुकाउने।
नभन्ने हो, त्यो स्थापित नलाने, अनि प्रोजेक्ट हो भने उनलाई चाहिँ थाहा हुने, वडा अध्यक्षहरूलाई अरूलाई थाहा हुने, जनतालाई पनि थाहा हुने, तर नबोल्ने। चेतना त त्यस्तो छ नि त।
हजुर। अर्को चाहिँ तपाईँलाई यो बिचमा खास गरी चेक काण्डसँग जोडेर जे बदनाम गर्न खोजियो, अब तपाईँले गल्ती गर्नुभएको थियो कि थिएन तपाईँले जान्ने कुरा भयो, तर मैले यहाँ कुरा गर्दा पनि के अलिक सचेतहरू भन्नेले मेटमणि त्यो चेक काण्ड पछाडि त नाङ्गो भयो भने उनीहरूले,
ए नै यस्तो केसहरू आउँछ। खास गरेर म सोझै छु के, हेर्नुहोस् यहाँलाई पनि नि थाहै छ। एकजना मेरो भान्जा आउनुभयो, मामा म मर्छु यदि यो काम भएन भने। तिमीलाई के भयो त भन्दाखेरि यस्तो यस्तो छ, तपाईँको चेक भयो भने म केही दिन 6 महिना 7 महिना 1 वर्ष म तपाईँको विश्वास मान्छन्, त्यसपछि त्यो बेलासम्म मैले यसो मिलाइ मुलाइ पार्छु र उसलाई मिलाउँछु र तपाईँको चेक फिर्ता गर्छु भनेपछि मैले दिएको हो, न लिएन न दिएन न केही। अनि
त त्यहाँनिर तपाईँ सोझो नै हुनुभयो,
म बेसरी के म फेरि कम्तीमा उहाँलाई यति ठुलो भइसकेपछि म मिलाउँछु भनेपछि त अब गर्नै पर्यो त। उहाँले निर्वाचनको बेला सहयोग पनि गर्नुभएको थियो, हाम्रो सम्बन्ध पनि राम्रो। पछि जसलाई दिनुपर्ने हो त्यो पैसा उसैले उहाँले चेक दिनुभयो, अनि उसैले ट्र्यापमा पारेर उहाँलाई जबरजस्ती बाहिर ल्याउने काम भयो। यो कुरो त जनतालाई त थाहा छ,
त त्यसले तपाईँलाई अलिक बदनाम बनायो,
मलाई बदनाम गराएको छैन। तर यो कुरा जनता
के के कारोबार गर्दो रहेछ भित्रभित्र, अनैतिक र इलिगल भनेर।
यो कुरा बाहिर गएपछि त झन् मलाई राम्रै भएको छ, किनकि यत्तिको सोझो सांसद रहेछ होइन, यसरी पनि मान्छेले जोगाउने रहेछ, बचाउने रहेछ आफ्नो कार्यकर्ताको लागि भन्ने एउटा म्यासेज, पोजिटिभ म्यासेज पनि गएको छ।
अर्को चाहिँ जस्तै तपाईँले 79को चुनाव जित्दाखेरिमा शान्त चौधरी यहाँबाट चुनाव लड्नु भएको थियो, गङ्गा चौधरीले उहाँलाई काउन्टर गर्नुभयो, तपाईँलाई सजिलो भएको थियो। तर यो पटक त तपाईँकै पार्टीबाट अर्को प्रभावशाली नेता चुनाव लडिदिनु भयो, अब त प्रतिकूलता बढ्यो नि।
यस्तो छ, अब राजनीतिमा प्रतिकूलता नै रहन्छ र क्यापेबल पर्सनहरू सबैभन्दा धेरै प्रतिकूलतामै खेल्छ र ऊ सबैभन्दा अगाडि बढ्छ।
अब प्रतिकूलता भएन भने त मान्छे कमजोर हुन्छ। त्यसैले ऊमाथि सधैँभरि प्रत्येक सेकेन्डमा उसँग च्यालेन्ज हुनुपर्छ। र आज उहाँको व्यक्तिको कुरा नगरौँ, तर उहाँको घर चाहिँ आउट अफ दाङ अथवा यो निर्वाचन क्षेत्र हो। र यो ठाउँमा यादव, थारू लगायतका सबै कम्युनिटीका मान्छेहरू मिलेर बसेका छौँ। र आउट अफ दाङ भएको कारणले उहाँको पर्सनल प्रभाव, भोट लिनको लागि त सँगै पढ्नुपर्छ, सँगै लेख्नुपर्छ, सँगै गुच्चा खेलेको हुनुपर्छ, इष्टमित्र हुनुपर्छ, भिनाजुको पनि भिनाजु हुनुपर्छ, अनि नै भोट बल्झिन्छ। र अर्को कुरा, उहाँलाई हामीले कारवाही पनि गरिसकेका छ पार्टी, त्यसैले उहाँ अब हाम्रो पार्टीको होइन, मान्छे त बुझ्दै गइरहेछ। सुरुमा एक खालको राम्रै थियो उहाँको पक्षमा, तर टिकट नपाएपछि स्वतन्त्र उम्मेदवार भएपछि पार्टीले नै कारवाही गरिसकेपछि त मान्छे त बुझ्न थाले।
तर उहाँले आफू जित्न नसक्नु होला, तर तपाईँलाई हराउनका लागि कैँचीको काम त गर्न सक्नुहुन्छ नि।
मैले यसो छ, मलाई हराउनको लागि त यो निर्वाचनमा त सबैले सबैले हराउनको लागि त लाग्ने नै हो नि, सबैले जित्नको लागि, सबै उम्मेदवार सबै दलहरू जित्नकै लागि लाग्ने हो। अब कैँची सैँची हान्ने, छिर्की हान्ने मान्छे त सबै नै हुन्छ। जस्तै 12-13 जना हामी उम्मेदवार छौँ, उहाँहरू सबैले एकले अर्कोलाई हराउनै खोज्नु भएको छ नि त,
बाँकी सबैलाई हराउनु पऱ्यो नि आफू जित्नलाई।
होइन त्यो हो नि त। तर त्यो सबैले हराउन खोजिरहेको बेला आफू निस्किने हो।
तर तपाईँले मेटमणि साधारण एकदमै सामान्य खालको मान्छे छ, हिजो पनि मन्त्री भइसकेका हो, यहाँ तपाईँकै दाबी अनुसार मैले विकासका काम पनि गरेको छु भन्दै गर्दा मतका लागि त सङ्गठन पनि चाहिन्छ, साङ्गठनिक हिसाबले त कमजोर हुनुहुन्छ नि तपाईँहरू।
छैन, यो निर्वाचन क्षेत्रमा जस्तै तत्कालीन माओवादीकै साथीहरू 4वटा पालिकामध्ये 2वटा पालिकामा निर्वाचित हुनुहुन्छ।
त्यो त गठबन्धन गर्नुभएको थियो काङ्ग्रेस र माओवादी केन्द्र, त्यो भएर यहाँ एमाले जितेकै छैन।
थिएन, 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 सिङ्गलै हो। अब राप्तीमा अब के भन्ने, अब जनमोर्चासँग थियो होइन, तैपनि अब साथीहरूले जित्नुभयो।
ए यहाँ चाहिँ सिङ्गल लड्नु भएको थियो।
त्यसपछि गढुवामा हामी र उहाँहरू थियौँ, अब त सब हामी र उहाँहरू भनेको त सिङ्गलै हो नि, राप्तीमा त अझ हामी थिएनौँ होइन। त्यसपछि अरू दुईवटा पालिकामा सेकेन्ड एकदम कम भोटले जित्नुभयो, पनि हार्नुभयो। र मेरो आफ्नो फेरि म भने त 5-6 वर्ष 7 वर्षको जुन मेरो काम, म काङ्ग्रेसको बीपी स्मृति बिल्डिङ त बनाएँ हेर्नुहोस् होइन, त्यो बेला जानुहोस् यस्तो राम्रो छ होइन, 1 करोडभन्दा धेरै पैसा भन्नाले मैले छुट्याएँ, मेरो पैसा त के हुन्छ, तर मैले पहल गरिदिएँ, हामीले छुट्याउनु पर्ने पैसा छुट्याइदिएँ, त्यही त हो गर्ने होइन।
तपाईँले पहल गरिदिनु भयो।
र कति उदारता छ ममा, यो आफैले एनालाइसिस गर्नुहोस्। र फेरि यो 7 वर्षको अवधिमा मेरो आफ्नो व्यक्तित्व, आफ्नो स्वतन्त्र मान्छे पनि त चुनाव जितेका छन्। त्यसै अहिले पछिल्लो अवधिमा दलभन्दा राम्रोको खोजी गरिरहेको बेला अहिले मलाई बेस्ट अप्सनको रूपमा मान्छेले हेरिरहेछन्।
तपाईँको भनाइ यो क्षेत्रमा चाहिँ अरू उम्मेदवारभन्दा यो अब्बल हो।
मैले सबै हिसाबले, ल एजको हिसाबले, त्यसपछि एजुकेसनको हिसाबले, त्यसपछि अरू अरू पोलिटिकल ब्याकग्राउन्डको हिसाबले, फ्यामिली ब्याकग्राउन्ड, मान्छे त भोट हाल्नलाई सबै चिज खोज्छ नि त। त्यसको फ्यामिली ब्याकग्राउन्ड के भयो, बाउ, मेरो बाउ 38 सालदेखि प्रधान पञ्च भएको थाहा पाउनु भएको छ कि भएको छैन?
ए
38 साल प्रधान हुनुभयो, 43 सालमा प्रधान हुनुभयो, 54 सालमा प्रधान हुनुभयो, फेरि अध्यक्ष हुनुभयो होइन।
54 सालमा त अध्यक्ष हुनुभयो।
र रेगुलर उहाँको उपस्थिति नेपाली समाजमा अथवा यो निर्वाचन क्षेत्रमा भइरहेको छ। त्यो बेलासम्म त कुनै पनि प्रकारको आरोप नलाग्ने कुरा त ठुलो कुरा होला नि त। जस्तै म थोरै सानो अवधिमा अब आफू राम्रो गर्न खोज्दा म चेकसँग जोडियो,
हो।
म त गर्न त राम्रै खोजेँ, म त मान्छे बचाउन खोजेँ, जोगाउन खोजेँ होइन। भन्नाले यिनी बाहेक हामीलाई आरोप लाग्ने कुनै ठाउँ छैन। मेरो दिदी उपाध्यक्ष हुनुभयो, अब अध्यक्षको विषयमा थुप्रै क्वेसन उठ्यो, तर उपाध्यक्षको बारेमा कुनै क्वेसन उठेको छैन। मान्छे फ्यामिली ब्याकग्राउन्ड पनि हेर्छ। र अर्को के छ भने मेरो इष्टमित्रहरू, अब थारू कम्युनिटीमा इष्टमित्र हेर्ने त हो सबै। मेरो बुवाको कारणले पनि मेरो पोलिटिक्स बन्यो, दिदीको कारणले पनि पोलिटिक्स बन्यो र अनि यहीँ पढ्यो नि त 10 क्लाससम्म, मास्टर्स पनि यहीँबाट गरेँ, ऊ त एमबिएस त पछि टियुबाट गर्न गएँ होइन।
साथीभाइ इष्टमित्र सँगै पढेका खेलेका धेरै भएको कारणले कहीँ न कहीँ यो भोट अल्झिने रहेछ, जोडिने रहेछ।
अनि प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ त? किनभने एमाले एउटा साङ्गठनिक सञ्जाल एकदमै बलियो भएको, तर यो पटक डिफेन्सिभ धेरै देखिन्छ। कङ्ग्रेसले त केन्द्रीय नेतालाई नै ल्याएर उम्मेदवार बनायो, केन्द्रीय सहमहामन्त्रीलाई। अहिले देशभरि हावा चाहिँ घन्टीको चल्याएको छ, त्यसको पनि एउटा पुरानो मान्छे उम्मेदवार हुनुहुन्छ। के हुन्छ?
मेरो प्रतिस्पर्धा एमालेसँगै हुन्छ, त्यो पनि धेरै फरक, यो निकटतम हुँदैन। यो नेपाली शब्दमा अर्को शब्द खोजी गर्ने हो भने फराकिलो प्रतिद्वन्द्वी एमाले नै हुन्छ।
एमाले हो। तपाईँ धेरै माथि, उहाँ धेरै तल, अरू त तलै।
फराकिलो एकदम। अरू त अब अरूको बारेमा त के भनौँ होइन, अब सबै कुरा यो मिडियामा किन भन्नु पर्यो, तर फराकिलो प्रतिद्वन्द्वी चाहिँ एमाले नै हुन्छ मेरो।
आर्थिक कुरा चाहिँ कति प्रभावकारी हुन्छ यहाँ?
आर्थिक कुरा त चाहिन्छ नि त, भात खुवाउनु पर्यो होइन, बसाल्नु पर्यो, प्रचार गर्नु पर्यो, 37वटा वडा छ।
आजसम्म कति खर्च भयो?
त्यसो धेरै त भएको छैन, म तामझाम केही गरेको छैन।
1.5-2 करोड भयो।
होइन, त्यो त भएको छैन मेरो। अब एक महिनाको गाडीको खर्च जोड्नुहोस्, त्यसमा फ्युलको कुरा जोड्नुहोस्, अनि सामान्य रूपमा कहीँ जाँदा यसो खाना खाजा त हो,
बेलुकाको खाना पिना
त्यो त छैन अहिलेसम्म। र यो कम्युनिस्टहरू एकदम ऊवाला रहेनछन् हेर्नुहोस्, दारू खाने, एकदम महँगो रक्सी खानुपर्ने, अनि त्योसँग हेकुलो खानुपर्ने, गिदी खानुपर्ने, त्यो छैन।
ओके,
सामान्य म पनि दिनभरि मेरो टिमले एक सय कति 160 रुपियाँ पर्छ एउटा मकैको खाजा। अब एक पकेट किन्यो भने पुगिहाल्छ हेर्नुहोस्, अनि 2000 3000 तेल हाल्यो भने पुग्छ, अनि गाडीको पैसा 5000 दिए पुग्यो भनेपछि र झन्डा सन्डा यस्तै जे होस्, जुन निर्वाचन आयोगको जुन म्यान्डेट छ हामीलाई सिलिङ छ, त्यो भित्रै मेरो चुनाव सकिन्छ।
सिलिङ छ भने पछाडि जितको ह्याट्रिक गर्ने
जित हामी यो संकल्प ऊ नै गरेका छैनौँ हामीले, यो दिमागमा एक कुनै स्पेसै छैन हारको, जितै जित्छ हामीले।
है। कन्फिडेन्ट हुनु त एकदम राम्रो हो, ओभर कन्फिडेन्ट हुँदा चाहिँ कहिलेकाहीँ चिप्लिन्छ नि।
मैले छैन, मेरो के छ भने 425वटा गाउँ म सबैलाई चिन्छु, सबैले मलाई चिन्नुहुन्छ। म मेटमणि चौधरी भन्नु पर्दैन, टोपी लगाएर गए पुग्छ। त्यसपछि मलाई अनि जहाँ जान्छु यो बाटो पनि त तपाईँले बनाउनु हो भन्छन्, बन्टन गरिराख्नु भएको छ, मेरो 9 बिघा जग्गा मेरो निस्क्यो भन्छन् होइन। ए धान देखाउँछन्, 2 मुरी पनि फल केही खेतै हुन्न थियो, अनि 9 मुरी धान फल्यो भन्छन् तपाईँकै कारणले। यस्तै यस्तै सबै थाहा छ। अननोन केही नभएको कारणले कन्फिडेन्स त हुनु स्वाभाविक हो। मान्छेको मन अनि मनभित्र पनि नसा हुन्छ नि, हड्डीको मासी हुन्छ नि, अनि सानो प्रत्येक नसाको भित्रको ब्लड हुन्छ नि, त्यो सबै म पसिसकेको छु।
सो जसले जति भने पनि
मलाई सबैले हराउन खोजे पनि म हार्दैन।
हस्, तपाईँलाई धेरै शुभकामना।
हस्, thank you.
मेटमणि चौधरी, पूर्व मन्त्री मेटमणि चौधरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट दाङ क्षेत्र नम्बर 1 मा यो पटक उम्मेदवार हुनुहुन्छ र उहाँले आफूले गरेका काम जति बताउनु भएको छ, अब त्यो उहाँले सत्य बोल्नुभएको बोल्नु भएन, परख गर्ने परीक्षण गर्ने जनताले हो। यहाँको आम जनताले यो काम मेटमणिले गरेको होइन भने तिमीले झुटो बोल्यौ भन्नु पर्यो। उहाँकै अग्रसरतामा भएको भने उहाँलाई प्रार्थनीय भन्नु पर्यो, धन्यवाद भन्नु पर्यो र मतको निर्णय तपाईँले फागुन 21 गते गर्ने हो, तर कुनै प्रभावमा नपरिकन आफ्नो प्रतिनिधि 5 वर्षलाई छान्ने हो। त्यो प्रतिनिधि चाहिँ जनताको पक्षमा काम गर्ने हुनुपर्छ, त्यो प्रतिनिधि जनताको सुख दुःखमा साथ दिनु हुनुपर्छ। त्यसका लागि चाहिँ तपाईँहरूले निर्णय गर्नुपर्छ। हामीले त तपाईँका उम्मेदवारहरूको उहाँहरूको भनाइ जस्ताको तस्तै राखिदिएका छौँ, तपाईँले परख गर्न पाउने गरी। मेटमणि चौधरीसँगको यो इलेक्सन हार्ड टक यहीँ सकिन्छ। नमस्कार।